कृष्णले प्युठानको भनेपछि असाध्यै धेरै माया गर्नुहुन्थ्यो। अघि चर्चा पनि आयो तपाईहरुको। 2048 सालमा मलाई याद छ, शिवराज जोशी र शिवराज सुवेदी र मुक्तिदाई यहाँबाट तपाईहरुले निर्वाचित गरेर पठाउनु भयो। तपाईहरुले निर्वाचित गरेर पठाइसकेपछि मात्र नेपाली कांग्रेसको केन्द्रमा सरकार निर्माण भयो। जतिखेर प्युठानमा 56मा पनि कांग्रेसको सरकार निर्माण भयो, 64मा पनि भयो। 64 पछाडि हामीले उनीहरूलाई सहयोग गरेर बनायौँ, 70मा पनि भयो। तर प्युठानमा जितेको बेला जस्तो सुखद सरकार नेपालको इतिहासमा कहिल्यै भएन। फेरि सुखद सरकार नेपालमा नेपाली कांग्रेस बनाउनु पर्छ भने प्युठानबाट जितको सुरुवात गर्नुपर्छ। त्यही तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु, त्यही तपाईँहरूसँग अनुरोध गर्न। नेपालकै सबभन्दा सुन्दर भूमि यो स्वर्गद्वारी यसै नगरपालिकामा आज आउँदा एउटा चाहिँ दुःख लाग्यो, यत्रो स्थानीय तहमा एउटा पद पनि हामीले जितेका रहेनछौँ। तर अब अर्को कुरा पनि हामीलाई विश्वास लागेको छ, साँच्चै भगवान भएको ठाउँ हो भने, भगवान छन् भने नेपालमा नेपाली जनताको राष्ट्रियताको, लोकतन्त्रको, नेपाली जनआवाजको विकास कसैले गर्छ भने नेपाली कांग्रेस भन्दा कसैले सक्दैन। मलाई याद छ 2048 सालमा गिरिजाप्रसाद कोइराला यही प्युठानमा आएर माले मसाले मण्डले एउटै हुन् भनेर भन्नुभएको थियो। आज नेपालको राजनीति त्यही अवस्थामा पुग्यो, सबै एकै ठाउँ छन्, त्यसलाई चिराफार गरेर पनि कांग्रेसलाई नै पहिलो पार्टी बनाउनु पर्छ। म त्यही तपाईँहरूको अनुरोध गर्छु। हाम्रो गल्ती के हो भने कहिलेकाहीँ अघि डाक्टर गोविन्दले पनि भन्नुभयो, हामीले स्याउ रोपेर च्याउ खान खोज्छौँ, च्याउ रोपेर स्याउ खान खोज्छौँ। नेपालमा तपाईँहरूले जति कम्युनिस्टलाई चिन्यो कोही छैन। म पूर्व ओखलढुङ्गाको मान्छे हुँ, सिद्धिचरण श्रेष्ठले चिनाएको ओखलढुङ्गा, आज व्याकुल महिलाले राष्ट्रिय गीत लेखेर चिनाएको ओखलढुङ्गा, बलबहादुर राईले चिनाएको ओखलढुङ्गा, त्यो ठाउँको मान्छे तपाईँहरूको ठाउँमा म आएको छु। मै संविधान सभामा संसद थिएँ, संविधान सभाको सदस्य थिएँ। हामीले संविधान सभाबाट तपाईँहरूले पठाएका प्रतिनिधिबाट आज संविधान नबनाएको भए यो दलितको संविधान हुँदैन थियो, यो जनजातिको संविधान हुँदैन थियो, यो महिलाको संविधान हुँदैन थियो, यो पिछडिएको वर्गको संविधान हुँदैन थियो, यो मधेसको संविधान हुँदैन थियो, सबै जातको संविधान हुँदैन थियो, सबै वर्गको संविधान हुँदैन थियो। 4 वर्षसम्म कम्युनिस्टलाई जिताएर 2064मा पठाउँदाखेरि संविधान सभा मात्र विघटन गरेन, सत्ताको वरिपरि 4 जना प्रधानमन्त्री भएर नेपाललाई राजनीति अस्थिरताको भुवरीमा तपाईँहरूले देख्नुभयो, देशको प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने अवस्था सिर्जना गरे, जनमतको कदर गर्न सकेनन्। त्यसैले जब तपाईँले कांग्रेसलाई पहिलो पार्टी बनाउनु भयो, हामीले संविधान सभाबाट सबै जातको, सबै वर्गको, सबै धर्मको संविधान बनायौँ। त्यति मात्र गर्यौँ न, हामीले वारी खाना खाएर पारी गरेर ढुङ्गा हान्ने साथीलाई यही संविधान सभा अन्तर्गत बनाएको संविधानमा ल्याएर सत्तामा पुर्यायौँ। हिजोसम्म बहुदल नमान्नेलाई बहुदलवादी बनायौँ, गणतन्त्र नमान्नेलाई गणतन्त्रवादी बनायौँ, जनताका टाउका काट्दै हिँड्नेलाई मतबाट सरकारमा जान्छ भन्ने बनायौँ। हिजोसम्म रुखमा शिक्षकलाई झुन्ड्याउनेहरूलाई होइन है, जनमत माग्न जनतामा नमस्ते गर्छ भन्ने बनायौँ। आज हामीले हार्यौँ होला, तर हाम्रो सिद्धान्त जितेको छ, कम्युनिस्टहरूले जिते होलान्, उनीहरूको सिद्धान्त हारेको कुरा आज प्रमाणित भइसकेको छ। त्यसैले म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। मैले हेरेँ यहाँ आज 2027 सालमा कांग्रेस हुनुभएको मान्छेहरू यहाँ तपाईँहरूको अगाडि भेटे। अहिले 84 वर्षको एउटा दाइले हामीलाई अर्ती दिनुभयो, हामी त्यसलाई स्वीकार्छौँ। एउटा बाहिर भनाइ छ, कांग्रेस बिग्रियो बुढाले, कम्युनिस्ट बिग्रियो भुरा र कुराले भन्ने भनाइ छ। कतिपय कुराहरू हुन सक्छन्, हामीले तर एउटा कुरा अब प्रण गर्छौँ। तपाईँहरूले गुटका कुरा गर्नुभएको छ, म पनि तपाईँहरूसँग सहमत छु। कांग्रेसले अब जनतासँग जान्छ भने, मेरो विरोधी पनि राम्रो संगठन गरेर आउँछ भने पहिलो ठाउँ त्यसलाई दिनुपर्छ, गणेश प्रवृत्ति होइन कुमार प्रवृत्ति निस्कनु पाउनुपर्छ। अब परिश्रमी कार्यकर्तालाई साथ लिएर हिँड्नुपर्छ हामीले, परिकर्मीलाई होइन। हाम्रा नेताहरू पनि भुले होलान्, कहिलेकाहीँ हाम्रा नेताहरूले हामीले कमजोर गर्यौँ। हाम्रा नजिक आउने, हाम्रो जसले ढोका खोल्छ, जसले बिहान दाई भन्छ, जसले बिहान दिदी भन्छ, जो हाम्रो अगाडि आउँछ हामीले त्यसलाई मात्रै चिन्यौँ। तर अब हामीले जनप्रिय मान्छेलाई हेर्ने हो, धनप्रियलाई होइन। आज नेताहरूका अगाडि, प्रत्येक कम्युनिस्ट पार्टीका पनि काङ्ग्रेस पार्टीका अगाडि नेताको नीतिको होइन, नेताको होइन नाताको, नाताको पनि छोडेर दाताको ल्याउने प्रवृत्ति बडो, यसको अन्त्य गर्नुपर्छ। यही हाम्रो हातमा। हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, आज काङ्ग्रेसमा तपाईँहरूलाई चर्चा चल्नु, काङ्ग्रेस युवाको छैन भन्ने चर्चा चल्नुभयो, तर तपाईँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, बीपी कोइराला 7 सालमा कति वर्षको हुनुहुन्थ्यो प्रधानमन्त्री हुँदा? संसारकै सबभन्दा कलिलो उमेरमा सभामुख हुने मान्छे नेपालमा कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो 2015 सालमा। संसारमै सबभन्दा कलिलो उमेरमा प्रधानमन्त्री हुने मान्छे, संसारमै सबभन्दा पहिलो खुर्सेपलाई रसियामा गएर इन्टरभ्यू लिने साहसी व्यक्तित्व नेपालको कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। तपाईँहरूले देख्नु भएको छ। हाम्रा नेताहरू भ्रष्टाचारका कुराहरू गर्ने कम्युनिस्टहरूलाई याद होला, कृष्णप्रसाद भट्टराई दुईचोटि प्रधानमन्त्री भएर मर्ने बेलामा जाँदा सायद म मात्र उहाँको साथमा थिएँ। अन्तिम दिन न्यु रोड जाँदा कृष्णको गाडीमा म र उहाँ मात्रै दुई दिन, भोलिपल्टदेखि जान सक्नु भएन। उहाँ मृत्यु भएको दिन मैले एनाउन्स गरेँ, मेरो उमेर पनि मैले दिँदा पनि कृष्णजी बच्न सक्नु भएन। हामी दिन चाहन्थ्यौँ भने हामीले हेरौँ, कृष्णजी देहावसान भएपछि उहाँको खल्तीमा 240 रुपियाँ पैसा थियो, एउटा ब्याङ्क ब्यालेन्स थिएन, देशभरि कुनै ब्याङ्कमा खाता थिएन, देशमा कुनै ठाउँमा एक इन्च जमिन थिएन। उहाँको जीवन नेपाली काङ्ग्रेसका लागि थियो र भन्नुहुन्थ्यो मेरो परिवार भनेको पार्टी हो भनेर। अहिले केही नेताहरू पार्टीलाई परिवार होइन, परिवारलाई पार्टी सम्झिन थाले, त्यही हाम्रो गल्ती भयो र हामी यो अवस्थामा। अब हामीले पार्टीलाई परिवार सम्झिनुपर्छ। मेरो विरोध गरेर पनि कोही साथी राम्रो काम गरेर आयो भने अमरजीलाई म तपाईँहरूले अहिले देख्दैछु, म मेरो विरोध गरून् तर राम्रो काम गरेर आउने साथी छ भने पहिलो फुलमाला पुरस्कृत गरिदिनुहोस्। काङ्ग्रेस कहिल्यै कमजोर हुँदैन, काङ्ग्रेस अगाडिको बाटोमा जान्छ। गुटको राजनीति गर्यौँ भने आज देख्नुभयो केपी ओलीले ओडामा हारेकालाई मान्य बनाउन थाले, मान्य हारेकालाई राष्ट्रिय सभा ल्याउन थाले, सब तपाईँको देख्नुभयो मेयर हारेकोलाई प्रदेश प्रमुख बनाउन थाले, आफ्नै पार्टीको साथी म त चिन्दिनँ भन्न थाले। नहुँदा हुँदा पार्टी अब नचिनिने अवस्थामा पुग्यो। त्यसैले गुटको राजनीति हुनु, गुटको राजनीति हुनुपर्छ, हाम्रो त्यही आग्रह। मलाई गर्व लागेको छ प्युठान आउँदाखेरि मैले अघि पनि भने, देशलाई नै गर्व गर्न लायकका मान्छेहरू तपाईँहरूका ठाउँमा छन्। म त हिजो रोल्पा पनि गएँ, रोल्पाको अवस्था देखेर अहिलेको अवस्था देखेर मलाई खुसी लागेको छ। काङ्ग्रेस लखेटिनु पर्ने 121 जना मान्छे सशस्त्र द्वन्द्वको बारेमा मृत्युवरण गर्नु पर्यो। हामीले क्रिया बस्नेले क्रिया बस्न पायौँ न, मलामी जानेले मलामी जान पायौँ न, जन्ती जानेले जन्ती जान पायौँ न। पढ्दै गरेको विद्यार्थीले बम पड्काएर मारेको छ, पढाउँदै गरेको शिक्षकलाई रुखमा झुन्ड्याएर मारेको छ। यी लमजुङमा तपाईँहरूले देख्नुभयो। यो अवस्थाबाट नेपाली जनतालाई निकास दिने काम कसले गर्यो? प्रचण्डले गरेको, केपी ओलीले गरेको, माधव नेपालले गरेको होइन, काङ्ग्रेसले गरेको। काङ्ग्रेसले जहिले पनि जनता बचाउने काम गरेको छ। कम्युनिस्टहरूले सधैँ देश र जनता मार्ने काम गरेका छन्। देशबाट मुक्ति दिनका लागि हामी यो काम गर्छौँ। म तपाईँहरूसँग धेरै ठुला कुरा गर्न चाहन्न। अघि मैले एउटा कुरा भने, तपाईँहरू एउटा उदाहरण मात्रै हेरिदिनुहोस्। काङ्ग्रेसले के गर्यो विरोध गरेर हिँड्नु हुँदैन, तपाईँहरूले भनिदिनुहोस् हामीले गऱ्यौँ, हामीले विद्यालय बनायौँ, हामीले बाटा बनायौँ, हामीले स्वास्थ्य चौकी बनायौँ, हामीले गाउँ गाउँमा महिलाहरू स्वास्थ्य चौकीमा राख्ने व्यवस्था गऱ्यौँ, स्थानीय तहमा अहिले महिलाको प्रतिनिधित्व गरायौँ। पहिलो नेपालको महिलालाई टिकट दिएर द्वारिका देवी ठकुरानीलाई महिलाको प्रतिनिधित्व बनायौँ, पहिलो उप प्रधानमन्त्री शैलजा आचार्यलाई बनायौँ। हामीले बनाएको संविधान हो, कसैले बनाउन नसकेको संविधान हामीले बनायौँ र विद्या भण्डारी राष्ट्रपति बन्न पुगिन्, ओन्सरी घरती सभामुख बन्न पुग्यौँ। काङ्ग्रेसले नबनाएको यिनीहरू पनि खान पाउँदैन थियो, त्यो काम हामीले गरेका हौँ, हामीलाई त्यो गर्व लाग्छ भनेर तपाईँहरूले साथमा गएर भन्नु पर्यो। त्यसैले मलाई प्युठान आउँदा आज एउटा ऊर्जा प्राप्त भएको छ। मैले अघि पनि भने, रोल्पाको सभापतिले अहिले गरेको काम प्युठानको सभापति र तपाईँहरूको नेतृत्वले सुभाषजी लगायत अमरजी र डाक्टर लगायत सबै साथीहरूले अहिले उत्साह प्रदान गरेको काम। यहाँ हिजो बाटो बिराएर, हिजो बाटो नभुलेर मान्छे कहिलेकाहीँ बुझ्दैन, हेर्नुहोस्, कहिलेकाहीँ नबुझेर यस्तो अवस्था हुन्छ, कहिलेकाहीँ बहकिन्छ। यो बहकिएका मान्छेलाई गलत ठाउँ रहेछ है, तपाईँहरू हिँडेको बाटो गलत रहेछ, त्यो ठाउँबाट सही ठाउँमा पुग्न सकिँदैन भनेर यहाँ बकेका कम्युनिस्टहरूलाई अहिले ल्याउने जुन प्रयत्न गर्नुभएको छ, हामी देशव्यापी रूपबाट तपाईँ प्युठानको शिक्षा लिएर म देशव्यापी रूपमा यही सन्देश दिन्छु र प्युठानबाट एकताको सन्देश दिउँ भनेर आज म तपाईँहरूसँग घोषणा गर्न पनि चाहन्छु। हामीले केही गर्नु पर्दैन, ज्येष्ठ नागरिकहरूलाई सम्मान गरौँ, जस्तो उहाँहरू हुनुहुन्छ मैले देखेँ, सम्मान गरौँ, इज्जत गरौँ, पुराना मान्छेलाई इज्जत गरौँ, नयाँलाई ठाउँ दिउँ। क्षमता छ भने हिजो आजको कुरा नगरौँ। कहिलेकाहीँ हुन्छ हेर्नुहोस्, पार्टीभित्र बसेपछि छलफल गर्न पाइन्छ, कहिलेकाहीँ तपाईँ र मेरो कुरा मिल्ला, कहिलेकाहीँ डाक्टर साहब र मेरो कुरा मिल्ला, कहिलेकाहीँ अमरजी र मेरो कुरा मिल्ला, कहिलेकाहीँ अर्कोसँग मिल्ला नमिल्ला। त्यो नमिलेका आउँदा पार्टीको साथीलाई स्याकै गरेर खतमै पार्नुपर्छ भनेर लाग्नु हुँदैन, पार्टीको साथीलाई बचाउनुपर्छ। प्रतिपक्षलाई चाहिँ हामीले माया गरे जस्तो गरेर, किसीले देख्नु भएन 48 सालमा सँगै राख्नुभयो, चुनाव गराउँदाखेरि निकै ठुलो क्रान्ति गर्थे, जमाना जफ्त हुने बनाउनु भयो। हामीले 15 सालमा 2/3 ल्याउँदाखेरि 15 सालमा हामीले गरेका काम हेर्नुहोस्, 15 सालमा 18 महिना गरेका काम हेर्नुहोस्, 2/3 ल्याउँदाखेरि कम्युनिस्टले 3 वर्षमा गरेको काम हेर्नुहोस्। आज के भयो? घर घरमा ग्यासका पाइप। म त यो बाटो आउँदै थिएँ, यहाँ रेल कतै छ कि भनेर हेरेको कहीँ पनि देखेँ। भाषण गरेको गरे गर्थ्यो प्रधानमन्त्री। रुकुममा जानुहोस्, ओखलढुङ्गामा विकास भयो भन्ने, ओखलढुङ्गा जानुहोस् प्युठानमा विकास भएको छ त्यहाँ हेर्न जानुहोस् न भन्ने, त्यस्तो थियो। अनि कतै रेल पो छ कि भने देख्दिनँ, पानी जहाज यता पो आएछ कि भनेको यता पनि आएको रहेछ, ग्यासका पाइप छन् कि भन्छु त्यो पनि देख्दिनँ। त्यसैले कम्युनिस्टले बोल्ने मात्रै गर्छन्, काम गर्दैनन् भन्ने कुरा 3 वर्षमा प्रमाणित भएको छ। त्यही कुरा तपाईँहरूसँग म अपिल गर्दछु। आज तपाईँहरूले फेरि पनि म तपाईँहरूलाई अनुरोध गरेँ, कत्रो कत्रो कुरा सुन्नुभयो, कहिले सुनका केस सुन्नुभयो, यहाँ कहिले बालुवाटार प्रकरण भन्ने सुन्नुभयो। सबभन्दा बढी बालुवाटारमा बदमासी गर्ने अर्थमन्त्री, अनि काङ्ग्रेसको हो भने विजय गच्छेदारलाई मुद्दा। ल हेर्नुहोस् है, मुद्दा होला। यदि तपाईँको गल्ती गरेको छ भने विजय गच्छेदारलाई बचाउनुपर्छ भने हामी लायक हौँ न, तर पार्टीको तपाईँहरूले अघि भन्नुभयो यस स्वर्गद्वारीमा जस्तै काङ्ग्रेस हुँदा सिफारिस नपाउने, कम्युनिस्ट हुँदा मात्रै। हामी त अपिल गर्छौँ, तपाईँहरूको जस्तो बुद्धि हो भने, कम्युनिस्टको जस्तो बुद्धि हो भने देश कहाँ पुग्थ्यो। आज तपाईँहरूलाई हामी शिक्षा दिन चाहन्छौँ। 3 वर्ष काङ्ग्रेस प्रतिपक्षमा हुँदा हामीले एक दिन चक्काजाम गर्यौँ न, एक दिन नेपाल बन्द गर्यौँ न, एक दिन संसदमा ब्रिफकेस खोज्यौँ न, एक दिन तपाईँलाई ल्याएको बजेट पास गर्न दिन्न भन्यौँ न। अब पनि तपाईँहरूलाई के पुगेन र झगडा गर्नुहुन्छ, कति मान्छे मार्नुहुन्छ भनेर हामीले क्वेसन गर्नु। किन विकास गर्न सक्नु भएन? यहाँबाट जाने गोविन्दले हार्यो, केही छैन, चुनाव हारिन्छ, म पनि हारेँ। मैले 4 वर्ष संसद हुँदाखेरि एक दिन तलब भत्ता लिन सबै गाउँमा दिएँ। मैले प्रत्येक गाउँपालिकामा सिडिओ र डिएसपी लगेर तीबाट नागरिकता दिने व्यवस्था गरेँ, तीबाट जनतालाई राहतको व्यवस्था गरेँ। आज 75 वडा छ, प्रत्येक वडामा 10 करोडदेखि 12 करोडको एउटा भूकम्प प्रतिरोधात्मक स्कुल बनाए। चुनावमा भोट हाल्ने दिन दुईटा, अघिल्लो दिनसम्म एउटाले अर्कोलाई फटा भन्ने, अर्को र अर्कोलाई डाका भन्ने, यो बदमासी भन्ने, प्रचण्ड फटा भन्ने, यो मान्छे मार्नेलाई भोट हुन्छ भन्ने, एमाले हिँड्ने, एमाले भनेको यो त खतम पार्टी हो, यो त कहाँ हो भन्ने, भोलिपल्ट खुसुक्क मिल्ने। कम्युनिस्टको विश्वास हुँदैन। जसरी एउटा बाउका 5 भाइ छोराहरू अप्ठ्यारो परेका बेला कोरामा एकै ठाउँ हुन्छन्, यिनीहरू भोलि त्यो गर्न सक्छन्, तिनीहरू एक भए पनि काङ्ग्रेसले जित्ने बनाउनुहोस्। त्यही तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। सबै एक हुँदा पनि हामी जित्ने बन्नुपर्छ। अरू बेला झगडा गरौँ, कुरा गरौँ, यो कोठाभित्र हामी जे पनि कुरा गरौँ, क्या छलफल गरौँ, चित्त नबुझेको कुरा एक आपसमा गर्न पाइन्छ, गरौँ। तर बाहिर काङ्ग्रेस एकमुख भएर जानुपर्छ। म गुट पनि चिन्दिनँ, म अरू पनि चिन्दिनँ, मन मिल्ने साथीलाई भोट दिन्छु। यहाँ तपाईँले किन गुट गर्नु पर्यो? स्वर्गद्वारीमा यहाँ राम्रो काम गर्नेलाई शेरबहादुरले टिकट दिनु पर्दैन का वडा अध्यक्षमा अमरजी नै काफी हुनुहुन्छ। राम्रो गर्यो भने कसले टिकट नदिने? रामचन्द्रले नदिने छैन, यहीँको मान्छेले दिनुपर्छ, यहीँ हुन्छ। रामचन्द्र र शेरबहादुरका कुरा गर्ने होइन यहाँ। हामी पनि रामचन्द्र दाई र शेरबहादुर दाईलाई भन्छौँ, तपाईँहरूको बेला पुग्यो, अब सधैँ तपाईँहरूले कार्यकर्तालाई मेरो र तेरो भनेर काखा र पाखा लगाउने हो भने नेतृत्व नै काखा र पाखामा पुग्छ, त्यो कुरा विचार गर्नुहोस् भने हामी भन्छौँ।
त्यसैले यो काङ्ग्रेस भनेको सबैको, युवाको, पुरानाको, नयाँको, सबैको, सबै जातको, सबै वर्गको हामी काङ्ग्रेस त्यही बनाउन चाहन्छौँ। लामो भाषण गर्ने बेला छैन, म तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु। एउटा मैले बारम्बार भन्ने गरेको एउटा सानो कथा भन्छु म यो कम्युनिस्ट र काङ्ग्रेसको बारेमा, अनि तपाईँहरूसँग बिदा हुन्छु। अब मैले हिजो एउटा ड्राइभरको कथा भने त्यतातिर जान्न, म एउटा स्यालको कथा भन्न चाहन्छु। एउटा स्याल जङ्गलमा राजा बन्न रहर गरेछ स्यालले। सधैँ सिंह राजा हुने, सिंह राजा हुने भएपछि स्याललाई चाहिँ राजा हुने रहर जागेछ। अनि गाउँबाट, जङ्गलबाट गाउँतिर पसेछ एउटा स्याल, अलि छोटो स्याल रहेछ। अनि गाउँमा पसेपछि एउटा धोबीले लुगा धोइराखेको ठाउँमा गएर देखेछ। अनि त्यो धोबीभित्र पसेको बेलामा त्यहाँ ड्रममा त विभिन्न रङहरू राखेका, झोल राखेको ड्रमहरू थिए। एउटा पहेँलो, एउटा निलो, एउटा हरियो, एउटा रातो रङ भएका ड्रमहरू थिए। त्यो स्याल गएर सबै ड्रममा पसेछ, सबै ड्रममा क्या। बाहिर निक्लिँदा त लुगा रगाउन राखेको रङ न थियो, पहेँलो पनि भयो, सेतो पनि भयो, रातो पनि हो, हरियो पनि भयो, कालो पनि भयो, निलो भयो। त्यो स्याल त के भयो के भयो अब त हेर्नुहोस् है, पहिलेको स्यालको रूपै परिवर्तन भएछ, रङै रङ हो। अब त जङ्गलतिर फेरि फर्किएछ, मक्ख पर्दै फर्किएछ। आहा, आज त म त्यो सिंहभन्दा डर भएर आएँ, अब सबले मलाई राजा मान्नुपर्छ भन्ने लागेछ उसलाई। नभन्दै जङ्गलमा पुगेपछि सबै जनावर जम्मा भएछन्। ओहो, हाम्रो जङ्गलमा आज नयाँ जनावर आयो, कस्तो नयाँ जनावर आयो देख्नुभयो, यसैलाई राजा गराउनुपर्छ भनेर त्यहाँ सरसल्लाह भएछ। सबै आए, यसो हेर्छन्, नयाँ जनावर छ, मोर देख्दा त अलिअलि स्याल जस्तो जस्तो पनि छ, तर अब नयाँ भएर आइरहेछ, के हो के हो, यसैलाई राजा बनाउनुपर्छ भनेर सबै मिलेछन् र घोषणा गरेछन् राजा भनेर। राजा घोषणा गरेपछि अलिबारपछि जङ्गलमा त बेसरी पानी परेछ, असिना पानी। बाघ, स्याल, भालु जति जे जनावर थिए, सिंह सबै दुलाभित्र पसेछन् पानीबाट अथवा बच्नका लागि आफ्नो ओडारमा गएछन्। त्यो स्याल राजा भए त जता हिँड्नु भएन नि, टक्क बसेछ पानीमा पनि, असिना पानीले कुटेछ, त्यो रङ जति खुइलिएछ, स्याल स्याल नै भएछ, रङ्ग खुइलेपछि सबै जनावरले कुटपिट परेछ। नेपालका कम्युनिस्टहरू तिनै स्याल हुन्, कहिल्यै यिनीहरू बाघ र सिंह हुन सक्दैन, त्यसै गरी खुइलिन्छन्। म यति भनेर बिदा हुन्छु, धन्यवाद। र अर्को एउटा कुरा गर्छु, यी साथीहरू भ्रमण गर्न गएछन् इन्डिया। भ्रमण गर्न जाँदाखेरि त्यहाँ इन्डियामा के छ भने यी विदेशी शराबका दोकान हे भनेर लेखेको हुन्छ, तपाईँहरूले थाहा गर्नु, रक्सी खानका लागि दोकान। अनि यहाँबाट गएको कम्युनिस्टहरूलाई पनि रक्सी खान रहर लागेछ। त्यहाँ एउटा काङ्ग्रेसी पनि साथी रहेछ, एउटा राप्रपा पनि साथी रहेछ, अर्को पार्टीको पनि साथी रहेछ। अनि त्यहाँ त नाउँ लेख्नु पर्दो रहेछ, फर्म भर्नु पर्ने रहेछ, यसो फर्म। अनि काङ्ग्रेसले गर्छ, यार यहाँ आउँदा पनि बाबु बाजेको नाउँ लेखी लेखी के रक्सी खानु छोडिदेऊ यार, नखाउँ आज एक दिन भनेछ। राप्रपाले पनि भनेछ, होइन यो नगरौँ, के रक्सी खानु त, बाबु बाजे तीन पोस्ते पासपोर्ट नम्बर लेखेर के रक्सी खाने यार भनेछ। कम्युनिस्ट गर्छ, खानै मन लागिसक्यो, के को यस्तो कुरा गर्छु, फर्म ल्याऊ भनेछ। बाबुको नाउँ नरेन्द्र मोदी लेखेछ, अनि हजुरबाबुको नाउँ ज्ञानेन्द्र मोदी लेखेछ, आफ्नो नाउँ राजेन्द्र मोदी लेखेछ। अनि के गरेर ल्याइसे भन्यो, यार के भनेको, नरेन्द्र मोदी लेखेर ल्याए भनेछ। नरेन्द्र मोदी त त्यहाँको राष्ट्र। खानाका लागि देशको मात्र होइन विदेशीको पनि नाउँ बेचेर खान्छन्, त्यसैले तिनीहरूको पछि हामी लाग्नु हुँदैन, यस्तो पार्टी हो यो। तपाईँहरूले देख्नुभयो नि, यति फोटा भएका फोटा बोकेर हिँड्दैन यिनीहरू। कहिले तपाईँले देख्नु भएको छ? नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी अरे, मार्क्स कहाँको नेता? लेनिनवादी अरे, लेनिन कहाँको नेता? अनि माओवादी अरे, माओवादी कहाँको नेता? माओ आफ्नो देशमा पार्टी बनाउने, विदेशी नेताको फोटो र विदेशी नेताको नाउँ राखेर हिँड्ने राष्ट्रवादी कि नेपाली काङ्ग्रेस राष्ट्रवादी भिपीको फोटो बोकेर हिँड्छ? त्यही कुरा तपाईँहरूले उहाँहरूलाई सोध्नुहोस्। धेरै कुरा म गर्न चाहन्न, अर्को दिन भेटौँला। जय नेपाल, धन्यवाद।
रामहरि खतिवडाज्यू बडा।